Hello guys, welcome back my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। म पनि एकदम सन्चै छु। मेरो नयाँ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आजको यो बिहानको मौसममा, चिसो चिसो मौसममा हामी हिँडिरहेका छौँ, कम्पनी आफ्नो गन्तव्यतर्फ हिँडिरहेका छौँ। अनि मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्ने मैले अपेक्षा राखेको छु। अनि अहिले चलिरहेको यसरी आन्दोलन छ। यो आन्दोलन खै मलाई त लाग्छ होइन, यहाँको मान्छेहरूले यो आन्दोलन गर्ने मान्छेहरूको काम हुन्छ कि हुँदैन होला होइन।
अहिले बिहानको मौसममा चिसो चिसो पानी परिरहेको छ, त्यही पनि हामी आफ्नो गन्तव्यतर्फ हिँडिरहेका छौँ।
आफ्नो काममा फोकस गर्नु, किन अर्काको आन्दोलनमा जानु, किन पुलिसहरूको पिटाइ खानु है।
अनि
त्यही भएर म भन्छु आफ्नो करियरमा फोकस गरौँ, आन्दोलनमा केही राखेको छैन भन्छु होइन।
आज भोलि हिजो आज देश पुरै आतङ्कित भएको छ र पुलिसहरूले भाटा हान्दा पनि खुसी हुने दिन आइसकेको छ, किनभने हामी भनिरहेको देश स्वतन्त्र
त्यही भएर आफ्नो काममा फोकस गरौँ भन्दै म सबैलाई सजेसन गराउन चाहन्छु। अनि यस्तै हो, अर्काको आन्दोलनमा गएर न उनीहरू त आफ्नो करियर बनाउँछन्, जो मेन मेन हुन्छन् उनीहरूले आफ्नो करियर बनाउने।
तर नभएको होइन, आन्दोलन गर्नु पर्छ, तर कुनै काम हुँदैन, सायद
हामी त के हो, हामी जाने, कुटाइ खाने, आउने, त्यस्तै त हो नि।
पार्टीले गर्दाखेरि केही बुझ्न सक्नु गाह्रो छ।
त्यही भएर आफ्नो काममा ध्यान दिउँ होइन, आफ्नो करियरतिर ध्यान दिउँ भन्दै यस ब्लग सुरु गर्दै गएका छौँ।
मान्छे चाहिँ कहाँबाट आउँछ? कति काम चाहियो, काम हुँदैन र कि होइन, त्यसो काम गर्नु नि त, किन आन्दोलनमा जानु, फोकटै किन कुटाइ खानु?
अनि तपाईँहरूले पनि यस ब्लगमा अनि भनेका कुराहरू मलाई थाहा छ, एमालेका मान्छेहरूले मलाई पक्कै गाली गर्न आउँछ होला यो भिडियो हेरेपछि।
त्यही भएर म त जाँदैन, तपाईँहरू पनि नजानु होला गाइस।
खैर केही छैन, तर अब कतिपय मान्छेहरूले भन्न सक्छन् म
आफ्नो काम गरौँ, आफ्नो काममा ध्यान दिउँ है। जति नेपालको पछाडि लागे पनि बन्ने उनीहरूमा आफ्नो भन्ने केही मेहनत नगरी हुँदैन।
बालेनको झोले हो, तर बालेनको झोले चाहिँ होइन, रवि दाईको झोले चाहिँ भन्न पाउनुहुन्छ, किनभने my आइडल रवि दाई, I love you.
गाइस, कसरी आउँदैन ल मौका, यस्तै हो हामी।
त्यही भएर अब किन भए पनि अब बालेन सरकारको राम्रै काम गरिरहेको छ, बालेन सरकारले पनि एकदम राम्रो काम गरिरहेको छ।
तर पार्टीको झोले फेरि बालेन शाहको झोले नभन्नु होला, म बालेन शाहको झोले होइन,
अनि सुदन गुरुङले त झन् के भन्नु, पुरै फाइल खोल्दै ड्याङ्का ड्याङ मान्छेहरूलाई हाल्दै गरेको छ।
तर रवि लामिछानेको झोले चाहिँ भन्न सकिन्छ। यसमा नो
सायद नेपालको चौकीहरू कम पर्छन् कि जस्तो मलाई अनुभूति भइरहेको छ।
यसमा कुनै दोहोऱ्याइ छैन। भारतबाट कम्पनी तर सुदन गुरुङलाई भन्दाखेरि मान्छे
त्यसैले जसले यो काम बिगारेको उसले भोग्नै पर्छ,
हामी दाजुभाइलाई
किनभने अब
केही प्रुफ नगरी
उनीहरूलाई थाहा छ जसले जसका छोराहरू गुमाउनु भएको छ होइन, आफ्नो छोराहरूलाई कति मेहनतले हुर्काउनु भएको थियो त्यो उहाँहरूलाई थाहा होला होइन।
बिहानको मौसममा मौसममा काम हिँडिरहेको गाइस।
उहाँहरूको सन्तान गुमेको छ, जसले गुमाएको छ उसलाई थाहा हुन्छ।
अनि सायद ब्लगमा
जो अब एमालेको झोलै भएर हिँड्ने मान्छेलाई त के थाहा हुन्थ्यो र है।
गाली चाहिँ आउँछ होला, एमालेको दाजुहरूले मलाई गाली चाहिँ गर्छ होला, किनभने अब
त्यही भएर केपी शर्मा ओली अनि रमेश लेखकले मान्छे मारेकै हो, बच्चाहरूको टाउकोमा ताकी ताकी गोली हानेकै हो।
फोनमा जागिरवाला
त्यसैले उनीहरूले सजाय भोग्नै पर्छ।
तर केही फाइदा छैन आन्दोलनमा गएर
त्यही भएर आन्दोलनमा नजाउँ, बरु कानुनलाई सहयोग गरौँ होइन।
के कर्म त छैन। अब जसका बच्चाहरू मरेका छन्, जसका दिदीभाइ बहिनीहरू मरे, भाइहरू मरेका छन्, उनीहरूलाई त थाहा छ नि त उनीहरूलाई कति पीडा छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ नि त।
अब त्यही हो गाइज, अब धेरै के सिकाउनु र आफै तपाईँहरू जान बुझकार हुनुहुन्छ होइन।
त्यही भएर नजाउँ,
त्यही भएर आजको ब्लग चिसो चिसो मौसममा पानी एकदमै परिरहेको थियो, त्यही पनि हामी आफ्नो गन्तव्यतिर निक्लिरहेका छौँ।
आफ्नो काममा फोकस गरौँ। जसले गरेको कर्म हो उसले भोग्छ है। त्यही भएर आफ्नो काममा focus गरौँ, म त यही सजेसन दिन्छु।
अनि I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होइन। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ ब्लग हो, भर्खर सुरुवात गरेको छु, त्यही पनि तपाईँहरूले अनि
त्यसमा के मन पराउँछ, त्यही भएर आफ्नो काममा फोकस गरौँ।
सपोर्ट गरिदिनु होला भन्ने मैले अपेक्षा राखेको छु।
चिसो चिसो मौसममा अभिवादन सबैजनालाई, गुड मर्निङ। ओके, पानी परेर यो बाटो चाहिँ लास्ट
यो बाटो खै कहिले बनियो?
हाम्रो यो गुम्बादेखि यतातिरको बाटो।
सर जी, आप कैसे हैं?
Good morning. दुआ आपकी है सर।
हजुर नमस्कार हजुर, गुड मर्निङ। के छ, सन्चै आरामै हुनुहुन्छ?
आरामै हो।
के खाँदै हुनुहुन्छ? के छ अनि देशको बारेमा के कतिको चिन्ता व्यक्त गर्दै हुनुहुन्छ हजुरले?
लेमन टी। देशको बारेमा त होइन, म आफ्नो कामको बारेमा धेरै चिन्तामा छु। देश नेताले चलाउने हो, काम हामीले चलाउने हो, त्यही हो।
ए, अनि अहिले त बालेन शाहलाई पुरै नारा लगाएर केपी बालाई थुन्ने प्रक्रियामा धेरै नै आन्दोलन भइरहेछ नि, यसको बारेमा के भन्न चाहनुहुन्छ? कि सबैजना आफ्नो काममा ध्यान दिनु भन्नुहुन्छ कि?
यस्तो हो, सबैजना एउटै दिमागको मान्छे हुँदैन,
हजुर।
सबैले आफ्नो तरिकाले बुझ्नुपर्छ, आफ्नो आफ्नो तरिकाले बोल्नुपर्छ होइन। हामी त अब साधारण मान्छे हो होइन, बिहान आउने, लेमन टी पिउने, दिनभरि काम गर्ने, बेलुका घर जाने, खाना खाने, सुत्ने मान्छे हो। राजनीतिको बारेमा हामीलाई पटक्कै ध्यान जाँदैन।
हजुर,
जुन नेता आए पनि त्यस्तै हो, तर अब बालेन सरकार आएको छ, अब केही गर्छ कि भन्ने एउटा आश हो।
ओके,
अब उसले पनि त्यही गर्यो भने अब जेनजी त छँदैछ पछाडि होइन।
हस्, छोटो संवादको लागि धन्यवाद। सर, आप कुछ बोल्न चाहेंगे?
मैं क्या बोलूं, मेरे बॉस तो सब बता दिए तो मेरे बॉस तो।
ओके, यो भिडियोलाई यही। Thank you guys.